हेलो साथीहरू, welcome back to my channel। साथीहरू, हामी चाहिँ अहिले चाहिँ यहाँनिर ठ्याक्कै लुक्का रिसोर्ट जाँदैछौँ है त। हामी चाहिँ अब लाग्यौँ। हामीले चाहिँ गाडी चाहिँ बरकोटमा राखेर अहिले यता माथि आएको छौँ। यहाँ रोडमा अघि दिनभरि पानी परे पनि अहिले चाहिँ रोकिरहेको छ। यो चाहिँ आउँछ। हाम्रो चाहिँ खास गरी चाहिँ जाने प्लानिङ चाहिँ अरू ठाउँ थियो कि साथीहरू, तर दिनभरि पानी परेर चाहिँ पानी एकदम डिस्टर्ब गरेर चाहिँ हामी चाहिँ फेरि यहाँ प्लान बनाएर यहाँ आज थर्डचोटि है, तेस्रोपल्ट आउँदैछु। कस्तो छ हेरौँ, म त्यहाँ गएर तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउनेछु। फुल त टिप्नु नहुने हो, तर पनि मैले टिपेँ है त साथीहरू। यो चाहिँ रोड ओह्रालो है त लुक्का जाने रोड। यहाँ माथि सबै माथि माथिकोहरू भत्किँदै झर्दै रहेछ। पानी परेको परेकै भत्केर झरेको झरेकै। फाइनली लुक्का रिसोर्ट आइपुगिसक्यौँ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। यहाँभित्र गएर म के कस्तो छ म हजुरहरूलाई देखाउने नै छु। चाहिँ आएर हो कि क्या हो, पुरा रमझम छ, एकदम राम्रो छ है साथीहरू। यहाँभित्र चाहिँ यस्तो छ है साथीहरू। यहाँनिर चाहिँ खाजा पसल छ, तपाईँहरू आएर यहाँनिर आनन्दले बसेर यहाँ चाहिँ यसरी नानीहरू खेल्ने पनि सपिङहरू छ, एरोप्लेनहरू बनाइदिनु भएको छ। यहाँ चाहिँ बेबीहरूको स्विमिङ पनि छ ल साथीहरू। साथीहरू, हामी चाहिँ अब यहाँबाट माथि जान्छौँ, कहाँसम्म जान्छौँ म हजुरहरूलाई मेरो भिडियोमा देखाउने नै छु। साथीहरू, यहाँनिर चाहिँ पहिला चाहिँ यहाँ काउन्टर थियो, अहिले चाहिँ काउन्टर यहाँ बन्द भएछ। यता पर पसलमै रहेछ काउन्टर चाहिँ। हामी चाहिँ अब उता अर्को गाउँ जाँदैछौँ है त साथीहरू। यस्तो छ है बाटो चाहिँ, हिलो हिलो रहेछ। हिँड्दै हिँड्दै जहाँसम्म पुगिन्छ त्यहीँसम्म पुगेर फर्किने त। यो बाटो चाहिँ हामीले यहाँ भाइहरूलाई सोधेको, निसाने डाँडा पुग्छ अरे। अब हामी निसाने डाँडा नै जान्छौँ यहाँबाट। निसाने डाँडा जाने बाटो चाहिँ यस्तो छ है। बेपत्ता तरिकाले हिँड्यो त हामी त। जाने जाने कहाँ जाने भने त थाहा छैन भने जस्तै भयो त। अनि यो त हिजोतिर के गाउँतिर पुगिँदैन हामी?
10 घडी पुग्छ भनेको त अहिले सोधौँ न कहाँ पुग्छ।
हिजो यो बाटो कहाँ पुगिन्छ होला? यो
10 घडी भनेको कता पुग्छ? त्यहाँबाट निशान डाँडा चाहिँ त्यहीँबाट जान्छ हो, निशान डाँडा यो बाटो लु जाउँ हेर्दै।
ए यता यता
कति घन्टा लाग्छ हजुर यहाँ? कति घन्टा लाग्छ? अब 15-20 त होइन होला। ठिक हो, हामी एक्सर्साइजै गरेर आएको ठिकै हो।
हुन्छ।
झन्डै पुगिन्छ अब निशान।
झन्डै 10 घरे कि कहाँ अरे, झन्डै उता पुग्यो त। निसाने जाने बाटो चाहिँ यता रहेछ है त साथीहरू। हामी चाहिँ अब खोला क्रस गरेर जान्छौँ है साथीहरू। निसाने डाँडा चाहिँ यता मासतिर, यो ठाडो उकालो अरे कि यहाँदेखि 15-20 मिनटमा पुग्नुहुन्छ भन्नुहुँदैछ अङ्कलले। अब हेरौँ कति मिनटमा पुग्छौँ हामी। हिँडिराख्नुलाई त खासै टाइम नलाग्ला, हामी अब कहिलेकाहीँ त हिँड्छौँ। एकदम केयरफुली भएर जता जता पुगिन्छ उता उतै जाने। अब हामी यो उकालो त होला नि होइन, यता हौ, यता होला नि। बाटो त्यस्तै छ है साथीहरू, यता त होला। यही अरे त साथीहरू बाटो। अब हामी लाग्यौँ अब उकालो। बाटो चाहिँ यस्तो छ नि फेरि सानो बाटोमा। अब यहाँदेखि 15-20 मिनट लाग्छ भन्नु त भयो अङ्कलले। बाटो हेर्दा त 15-20 मिनटमा त पुगेला जस्तो त छैन, गाह्रो भयो त हौ। उकालोमा फुल टिपेर लाएर फुलकुमारी भइदिएको ल साथीहरू।
हाई।
हाम्रो दिदी दाजु चाहिँ आउँदै हुन्छ बिस्तारै। सखुवाको बोटै बोट रहेछ है एकदम।
निशाने त यो कताको निशाने हो? उताको निशाने हो यो? यो कता हो? यता पनि निशाने छ। मलाई चाहिँ साथीहरू उता यो भेडेटार जाने त्यो रोड छ नि, त्यताको निशाने मात्रै थाहा थियो कि, तर यता चाहिँ फर्स्ट टाइम सुनेको है निशाने भनेर मैले। अब जहाँसुकै पुगेछ, अब लाग्यो, अब अडेस बसिन्जेल भइएछ। तेर्सो लाग्नु पऱ्यो कि ठाडो थाक्नु पऱ्यो? यता त सबै च्यानघारी मात्रै देखिँदैछ त उता।
बाटो त्यही छ नि।
अलिअलि कतातिर अलिअलि बाटो हो कि हो कि जस्तो लाग्ने बित्तिकै हामी चाहिँ यहाँ सुरु गरिहाल्छौँ है हिँड्नु। यहाँनिर थुप्रै च्यानघारीमा आइपुगेको छौँ हामी चाहिँ। अब हेर्दै जाउँ कता रहेछ बाटो, कता रहेछ कि। मलाई चाहिँ होइन 15-20 मिनट पुग्छ भने म ठाडै भन्नुहुँदैछ र म त अझै उकालै होला भनेर सोचेँ। यहाँ त यो मलामी आउनुको बाटो होला कि के हो त नि? भिर गएको रहेछ क्या साथीहरू, हेर्नु न यस्तरी भिर गएको रहेछ है। पुरै पारी पुरै जङ्गल, चारकोसे झाडी च्याउ खोज्नु गएको जस्तो भयो त अनि। कहाँ चाहिँ हौ अदुवा? ए हो सानो सानो के को अदुवा हुन्छ हौ? यसरी जङ्गलमा अदुवा बेसार पाइने भएन, किन घरमा त्यत्रो बारीमा स्याहार सम्भार गर्नु पर्थ्यो र। खास गरी बाटो चाहिँ यता रहेछ है साथीहरू, हामी चाहिँ तेर्सो तेर्सो लाग्यौँ, सजिलो सजिलो बाटो खोज्ने हुँदा यसरी दुःख पाइयो त। यसरी उकालो उकालै जानुपर्ने रहेछ। पानी पनि किनेनौँ, अब गाउँघरतिर माथि पसल छ भने उतै किनेर खाने, होइन रहेछ भने फर्स्ट ठाउँमा कसको घर भेटिन्छ त्यो उहाँकै घरमा पानी मागेर खानु पऱ्यो। अब गाह्रो उकालो हिँड्दाखेरि पुरै तिर्खा लाग्यो। तपाईँ नै हो गोठालो? अनि बजार हिँड्ने यस्तै दिन्छ त हौ भाइ, खाजा पानी हो। यसरी बाख्राहरू देख्दा त क्या साथीहरू, पहिला बिहे नगर्दाखेरि बाख्राहरू चराएको गोठाला गरेको याद आयो क्या। खोला छेउछेउ यहाँ चाहिँ बाख्रा मात्रै छ, गोठाले चाहिँ देखिनु भएको छैन। जङ्गलै जङ्गल छ, सायद छोड्नु भएको होला। छोडेर बाख्राहरू त अब छोड्ने बानी हुन्छ यता होला, छोड्ने बानी भयो भने त बाली टाली कसैको छैन भने त छोडिदियो भने त भरे आफै नै आउँछ नि त घर, सायद त्यस्तै होला, त्यही भएर गोठाले छैन। म पहाडीलाई सोध्नु है, तर मलाई थाहा रहेन रहेछ। हामी पहाडमा बसेर थाहा हुन्छ नि त अलिअलि भए पनि भन्नु पऱ्यो।
अरे पहाड़ी बहन कहाँ से आया?
धरान से आई हूँ।
इधर क्या कर रहे हैं जंगल में?
च्याउ मसरुम के भन्छ खोज्नुलाई, मसरुम खोज्दैछु। उकालै उकालै जानु अङ्कलले भन्दै हुन्थ्यो, त्यसै त भन्नुभएको होइन रहेछ नि त, यस्तो ठाडै उकालो रहेछ। अरूलाई चाहिँ कस्तो लाग्छ होइन साथीहरू, मलाई चाहिँ हिँड्नु चाहिँ उकालै ठिक लाग्छ, किनभने अब उकालोमा त घुँडा टेकेर भने चार पाउले पनि हिँडिन्छ नि त होइन। ओह्रालोमा त खुट्टा कामेर खुट्टा कन्ट्रोलै हुँदैन क्या, खुट्टाको त भन्नुहुन्छ भने ब्रेकै लाग्दैन, त्यही भएर एकदमै गाह्रो लाग्छ ओह्रालो हिँड्नु चाहिँ। उकालोमै ठिक लाग्छ मलाई चाहिँ। हावा चल्यो, हावा हावा। यहाँ रहेछ नि त यस्तो मजाको ठाउँ त, यहाँ माथि रहेछ नि त। त्यत्रो दुःख गरेर आएपछि यत्रो यहाँ बस्ने ठाउँ रहेछ नि त आनन्दले। चारैतिर रुखै रुख रुखै रुख, सखुवाको अरूको त बोटै छैन हौ यहाँनिर साथीहरू, तपाईँले भन्नुहुन्छ भने सबै यहाँनिर सखुवाको बोटै सखुवाको बोट मात्रै रहेछ। उकालोमा हिँड्दा हिँड्दा गल्नुहुन्छ होला भनेर अलिकति यहाँ मैदान रहेछ। अब एकछिन यहाँ थकाइ मारेर जाउँ न। अन्त एकछिन बसे पछाडि चाहिँ अब फेरि उकालो लाग्यौँ। अझ माथि जाँदा अझ रमाइलो होला फेरि। हाम्रो बाटो चाहिँ यस्तै छ है साथीहरू, कहाँ निशाने जाने बाटो चाहिँ। हो यस्तो रमाइलो छ है साथीहरू यहाँनिर चाहिँ। अनि नि उकालो उकालो अनि फेरि डाँडासम्म क्या। अनि फेरि त्यहाँदेखि उकालो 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 माथिसम्म डाँडा बस्ने ठाउँ छ। त्यो एकछिन हिँडेर अहिले पनि सेवा सुविधा साइडको चौतारो चाहिँ छैन, तर पनि डाँडा देखेर आनन्द लाग्छ। हावै आउनु छोड्यो, हल्का चलिरहेछ। यो के हो? जति माथि माथि गयो उति राम्रो राम्रो, जति माथि माथि गयो उति राम्रो राम्रो छ त हौ। डाँडा काँडा त हो होला, पुरा भएको ठाउँमा बसेर होला। यता जङ्गलतिर आउँदा त सुनसान कस्तो आनन्द लाग्ने, जति भिडियो बनाए पनि नपुग्दा चाहिँ बनाऊ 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 लाग्ने। पुरा साइड साइडमा जङ्गलै जङ्गल, बिचमा बाटो, बाटो चाहिँ यस्तै छ है साथीहरू। डाँडा काँडा डाँडा काँडा डाँडा काँडा हुँदै एकदम रमाइलो लागिरहेछ साथीहरू मलाई यसरी हिँड्नु चाहिँ। त्यहाँदेखि माथि फेरि अर्को डाँडा छ कि क्या हो फेरि त्यस्तै। हामी त दानाबारीतिर आइपुग्नु लाग्यौँ कि क्या हौ। जङ्गलहरू हेर्नु त बुढो हो, कताको निशानी आयो आयो क्या साथीहरू, मलाई थाहा नै भएन यो। मलाई चाहिँ उता भेडेटार जाने बाटो छेउमा भएको मात्रै त्यही निशानी मात्रै थाहा थियो। अर्को निशानी पनि रहेछ यहाँनिर चाहिँ। जति जति माथि गयो बाटो चाहिँ उति नै यस्तै छ है साथीहरू माथि। अब हाम्रो गन्तव्य चाहिँ आजको कहाँसम्म हो हामीलाई नै थाहै छैन। अब हिँडेको हिँडेकै हिँडेको हिँडेको हिँडेकै हिँडेको हिँडेकै अब गाउँ नआइन्जेलसम्म यत्तिकै हो। 15-20 मिनटमा पुगिन्छ नानी हो भन्नुहुँदैछ अङ्कलले त, तर 15-20 मिनट चाहिँ होइन, हामी चाहिँ हिँडेको लगभग आधी घन्टा थियो, 40 मिनट जति भइसक्यो होला है, लगभग 40 मिनट जति भइसक्यो होला हिँडेको। तर गाउँ भने पुगेको छैनौँ, यहीँ जङ्गलको बाटोमै छौँ, हेर्दैछौँ अब कति मिनटमा कि घन्टामा पुगिँदो रहेछ। अब मिनटमा भने त अब आशै छैन, घन्टामै त होला पुग्नुपर्ने, कति घन्टामा हो। पसिनाले खलखली बनायो है अब आज चाहिँ। गाडी छ हामीले छोडेको कहाँ, बगरकोटमा, हामी छौँ कहाँ, पुग्नुपर्ने हो कहाँ, बेपत्ता हिँड्दैछौँ आज। जता गए पनि त्यस्तै डाँडाहरू छ नि, यता पनि त्यही डाँडाहरू छ। अनि परेर परेर बल्ल रोकेको छ, फेरि पऱ्यो भने त फेरि बिजोग हुन्छ त। एउटा एउटा छाता छ, चारजनाको दुईवटा छाता छ। यहाँ त छाता त भएको छाता पनि नओढी हिँड्नुपर्ने खालको अवस्था पो छ त, बाटोको अवस्था त फेरि। छाता यता समाउने कि मान्छे आफै सम्हालिने हो कि गाह्रो पो छ त हौ यहाँ त। तर यो पिचभन्दा चाहिँ उकालो ओह्रालो उकालो ओह्रालो छिटो पनि नि हुने, पिचमा त जति हिँडे पनि त्यहीँ नै छु जस्तो लाग्ने। सुनसान छ त हौ यो बाटो, मान्छे खासै हिँड्दैन रहेछ कि क्या हो नि। माथि पुगिसक्नु रहेछ दाजु।
हिँड्दा।
जङ्गलमै एन्डिङ हुन्छ कि क्या?
भिडियोमा त देखेको थियो, रियलमा पनि फेरि।
हजुर माथि पुग्नु भएको छ। होइन हामी गलत बाटो त गएनौँ। 15-20 मिनट भन्नुहुँदैछ। अब यहाँदेखि यहाँसम्म यहाँ माथि आइपुगिसक्यौँ, अझै पनि माथि हेर्दा त खासै नजिक गाउँ छ जस्तो त देखिँदैन।
होइन, यो क्रसै गर्नुपर्ने जस्तो देख्यो।
गाउँै ए जङ्गलै क्रस गर्नुपर्ने जस्तो। अन्त अनि म त भोक लागिरहेको छु। जङ्गलमा निगुरो खोज्नु गएर ऊ गएर कराएको जस्तो भयो त। एकजना कहाँ एकजना कहाँ।
गाडी पुग्यो।
बारी पुग्यो कि छैन भन न। अब जबसम्म गाउँ आउँदैन तबसम्म हामी यस्तै होला। अब म त गलेँ पनि मोबाइल पक्रिँदा पक्रिँदा। अझै पनि हाम्रो जाने क्रम चाहिँ जारी छ है साथीहरू। कहाँ हो गाउँ, कहाँ छौँ हामी? पानी तिर्खा लाग्यो, पानी पनि किन्यो, भोक पनि लाग्दैछ। पसल कहाँ छ? अब जाने बित्तिकै पानी खाएर के छ किनेर खाइहाल्नुपर्ने अवस्था आइपुगिसक्यो। बाटो पनि यस्तो पुरै चिप्लो छ साथीहरू। अब एक घन्टाको हिँडाइपछि चाहिँ बल्ल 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 यहाँ गाउँ आइपुग्यो जस्तो छ। यस्तो फुल चाहिँ पहिला हाम्रो बारीतिर पाइन्थ्यो, यहाँ पनि देख्नु पाएँ मैले आज कति वर्ष पछाडि। फाइनली गाउँ आइपुग्यौँ है त साथीहरू। एक घन्टाको हिँडाइ पश्चात हामी गाउँ आइपुग्यौँ है। यो चाहिँ कागुनी भन्नुहुँदैछ नि ठाउँमा। हामी चाहिँ खास गरी साथीहरू हामी चाहिँ निसाने भन्ने ठाउँ आउनु खोजेको, तर हामी चाहिँ कागुने भन्ने ठाउँ आइपुगेको छौँ। तर पनि यहाँदेखि निसाने चाहिँ अलिकति पर जानुपर्छ अरे पारी चाहिँ पानी नखाइ भएकै छैन यहाँनिर। यहाँ चाहिँ पुरै सुपारीहरू पनि फल्दो रहेछ। यहाँ चाहिँ हामी चाहिँ गाउँमा आइपुग्यौँ है त साथीहरू। यहाँ कागुने भन्ने गाउँमा आइपुगेको छौँ। त्यसलाई चाहिँ यहाँ चाहिँ पुरै धानहरू पनि रोप्नु भएको रहेछ, तर खोला चाहिँ मैले देखिनँ। कहाँबाट पानी ल्याउनुहुन्छ होला? यहाँ चाहिँ यता यस्तो छ है साथीहरू, गाउँ चाहिँ एकदमै रमाइलो छ साथीहरू। यो घर चाहिँ दोकान घर रहेछ साथीहरू। अब हामी चाहिँ यहाँनिर पानीहरू खान्छौँ, चिसोहरू खाजाहरू खान्छौँ। उकालो हिँड्दा हिँड्दा भोक लागिसक्यो नि त, त्यही भएर अब खाजा खान्छौँ हामी चाहिँ। यहाँदेखि पारी चाहिँ निसाने डाँडा छ अरे, तर हामी चाहिँ यहाँबाट निसाने डाँडा अब जाँदैनौँ। यहाँ त्यता तेर्सो तेर्सो रोड रहेछ क्या, थोरै रोड रहेछ, ग्राभेल बाटो थोरै छ अरे, थोरै पिच छ अरे, यहाँ दाजु भन्दै हुन्छ। अनि हामी चाहिँ त्यतै हुँदै हुँदै घर जान्छौँ है साथीहरू। साथीहरू एक घन्टाको हिँडाइपछि, एक घन्टा हिँडाइपछि चटपटे रेडी भयो त साथीहरू,
सुरु गरौँ होला।
ल लु लिउँ है।
गरम गरम। ल अब हामी चाहिँ खाजासाजा खाएर यहाँनिर अब घर लाग्यौँ है त। अब हामी चाहिँ यो चाहिँ कागुने भनेर ठाउँ रहेछ साथीहरू। खास हामी चाहिँ जाने निसाने भनेर आएको, तर निसाने चाहिँ अलिक परै रहेछ, अलिक माथि। हामी चाहिँ यहाँ कागुनेमा आइपुगेको छौँ। अब यहाँदेखि उता तेर्सो तेर्सो गएर तल देवी गाउँ हुँदै हामी चाहिँ घर फर्किन्छौँ है त। 4:30 मात्रै हुँदैछ, तर कस्तो साँझ पर्नु जस्तो रहेछ, पुरा तुवालोहरू लागिरहेछ।
नाम चाहिँ विष्णु खवास किराँती भन्दो रहेछ हजुर।
नमस्कार।
किराँती नै भन्नुपर्छ। ए यो त म एउटा टेक्निसियन हो है, मैले नै कल्पना गरेर बनाएको यो।
हजुर खतम बनाउनुहुन्छ दाजु, यो कति बनाउनुहुन्छ एक दिनमा कतिवटा बनाउनुहुन्छ?
पहिले खुकुरीले चिरेर त दिनमा दुईवटा पनि बनाइन्थ्यो, अहिले यसले चाहिँ यो गरेपछि अलिकति छ। अनि म काइयो पनि बनाउँछु।
उहाँले चाहिँ यसरी झाडु बनाउँदो रहेछ है साथीहरू, काहीँ पनि बनाउँदो
ल दाजुले चाहिँ यहाँनिर यो झाडु बनाउँदा हुनुहुन्छ, आफूले यो डेभलप गर्नुभएको यो फर्मा बनाउनु भएको छ। एकैतालमा यो काटेर 4-5वटा खुकुरीले बनाउँछ उहाँले, दुईवटा जस्तो निकाल्नुहुन्छ।
खुकुरीले चाहिँ एकताल चिर्दा दुईवटा निक्लिन्छ, यसले 9वटासम्म निकाल्छ यसले यसरी।
यो चाहिँ उहाँले 9वटासम्म निकाल्नु हुँदा चाहिँ एकपल्ट यो बनाउनु।
अब यो त यो डिमान्ड है, यो खल्टा पनि यो अब अनुसन्धान गरेको त 1-2 वर्ष 2-3 वर्ष भयो, तर मैले कन्टिन्यू गरेको चाहिँ यो बनाउँछु, म ट्रेनिङ दिन्छु होइन, ट्रेनिङ दिएर अरूलाई चाहिँ अशक्तहरूलाई चाहिँ सक्षम बनाएर उनीहरूलाई चाहिँ यो व्यवसाय जिम्मा दिन्छु होइन।
ओके हजुर
अनि मेरो अरू पनि छ, मेरो थुप्रै छ, के छ भने ऊ महावीर पुन दाइले मलाई आइज भनेको छ होइन, हामीले अस्ति भेट्यौँ, अमिरसँग भेट्दा अनि तँ किन बसेको त यसरी, त यस्तो रहेछस्, यस्तो अब नयाँ कुराहरू खोज्दो रहेछस्, अनि तँलाई बस्नु खानु लाउनु सबै हुन्छ, आइज फेरि तर मैले चाहिँ अब अशक्तहरूले चाहिँ हरूलाई चाहिँ सिपमूलक काम सिकेर आफूमा निर्भर हुने होइन, अरूमा निर्भर होइन, आफूमा निर्भर हुनुपर्छ भन्ने कुरो हो।
हजुर भन्नुभएको छ।
म त एउटा ट्विजर, एउटा स्पिकर, स्क्रुड्राइभर बोकेर हिँडेँ भने मैले कमाएको पैसा खाएर लगाएर सक्दिनँ, त्यति चाहिएको छ। समयमा खानु पऱ्यो, समय कामको समयमा हिँड्नु पऱ्यो होइन, समयमा रेस्ट गर्नु पऱ्यो होइन, गर्नु पऱ्यो नि त होइन। है मोटामोटी कम्तीमा 150, बढीमा 200।
हजुर हजुर, कति उत्पादन
यहाँ चाहिँ पुरै केराको बोटै बोट रहेछ, कति धेरै केराको खेती हुँदो रहेछ है त। तरुल चाहिँ यसरी रोप्नु पर्दो रहेछ साथीहरू, सही।
सुठुनी
सुठुनी, हजुर हजुर, सुठुनी खान मन लाग्यो भने आउनु ल भोलि। यो मङ्सिर हुँदा
तरुल रोपाइ चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदम सही तरिका होइन त साथीहरू।
हामी दिदी दाईको दाईहरूले तपाईँ बोलाउनु खोज्नु त्यहाँ भाइको टेम्पो छ कि मेरो साथीको छोराको, अनि उसले लगेर ठेक्का छ, अनि लगिन्छ, अनि मलाई उसले के भन्छ गोटाको 50 होइन। ल ल है, यति चाख्नुहोस् है त।
पुग्यो दाजु? होइन, ठिक छ दाजु, ठिक छ।
अनि यो ड्रागन
उहाँले पलाउनु भएको है त यो चाहिँ कागतीहरू।
ए यहाँ रहेछ नि त,
यस्तो ड्रागन फ्रुट मैले रोपेँ। यो रोपन भाइले इटरीबाट उसको दिदीले पठाइदिएको।
ए मसँग पनि छ नि, पछि दिउँला नि।
ए हो,
हिँड न हिँड।
ए यहाँ त नहुने रहेछ यो त।
हुन्छ होला हुनु।
यस्तो छ, त्यति हुन्छ एक वर्षको होइन। यस खानालाई चाहिँ एक दुई हुन्छ होइन। होइन, म सबै आफ्नो लागि आफै, अनार पनि आफै, आँप पनि आफै, लिची पनि आफै, सबै फलफुल खाना चाहिँ आफै सबै म आफै उत्पादन।
यो अङ्कलले चाहिँ आफै सबै चिज उब्जनी गरेर आफै अर्ग्यानिक चिजहरू बनाउनु पनि हुँदो रहेछ। यता खानेकुराहरू सबै आफैले फलाउनु हुँदो रहेछ। हामी चाहिँ फेरि उहाँ अङ्कलकोमा आएर चियाहरू खाएर खाजाहरू खाएर
मनपर्छ दाजु, सुन्नु त पुरा मनपर्छ।
ए दुईजनालाई दिएदैन सुकुनी किनेर भेटेको थियौँ होइन पर।
घर लाग्यौँ। उहाँ अङ्कलले चाहिँ परसम्म हामीलाई पुऱ्याइदिन्छु भन्नुभएको छ, अनि एकछिन पुऱ्याइदिनुहुन्छ अरे।
दुईजनाले मलाई सुकुनी खान आउनु भनेको थिएँ मैले।
अनि हामी चाहिँ जान्छौँ। रात पनि परिसक्यो अब त, बाटो निकै लामो छ, अझै तल झर्नु चाहिँ टाइम लाग्छ है साथीहरू।
ए अनि त्यहाँबाट होइन म जग्गा पनि दिएको मलाई पैसा ए हो र दाजु, अब तपाईँहरू दाजुभाइले हुन्छ दाइ भने, अब हुन्छ दाइ भनेपछि
रात पो पऱ्यो है अब त। अन्त हामी तल झर्दा त निकै हुने रहेछ, आज झन् छिटो आउँछौँ भनेको झर्नु। आज चाहिँ रात पऱ्यो साथीहरू, अब चाहिँ रात पऱ्यो, रात पऱ्यो अब। साथीहरू चाहिँ कागुन भन्ने ठाउँमा यहाँनिर होमस्टेको पनि सुविधा रहेछ है त साथीहरू। यता अब हामी जाने चाहिँ यताबाट बाटो, यता यो बाटो है त साथीहरू। चाहिँ होमस्टेको पनि सुविधा रहेछ है त साथीहरू। यहाँ त अलिक उज्यालो उज्यालो छ, ठिकै होला। पर पर चाहिँ अब जङ्गलको बाटो जानुपर्छ नि त, त्यही भएर चाहिँ पुरा झ्याम्मो भएर अँध्यारो हुने रहेछ। यहाँ त पुरै हिलो भएछ साथीहरू, यहाँ पानी परेर रातो माटो, चिप्लो बाटो, हिलो बाटो भएछ। अब बिस्तारै पानी पर्नु छोडेपछि आफै ठिक ठाउँमा आउँछ। अब यता चाहिँ पुरै यता अँध्यारो भइसक्यो है साथीहरू, हेर्नु है पुरा बास च्याङ्नेको त।
यहाँबाट धरान कति मिनट लाग्छ अझै तल गयो?
रात परिसकेको साथीहरू, त्यही भएर हामी चाहिँ एकदम फास्ट हिँड्दैछौँ नि त, एकदम छिटो छिटो छिटो। हाम्रो गफ गरेर अलिकति लामो भयो, नभए त अघि तल दोकानसम्म आउँदा ठिकै थियो। त्यस गफ गर्नु त मजा आयो, तर अलिकति हामीलाई चाहिँ ढिलो भयो, केही छैन। तर कहिले नआएको बाटो आयो, हिँड्यो, एकदम मजा भयो, रमाइलो भयो।